42 साल पछाडि नेपाली काङ्ग्रेसका अर्थमन्त्री, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोजकत्वमा नेपालका 44वटा संस्थान बेचियो कौडीको दाममा। चुनावमा पार्टीले खर्च दिन्छ भनेकै भरमा बेचिएर आज ती संस्थान बेचेर 80 लाख युवा विदेशमा काम गर्न बाध्य छन्। यही टेलिकमलाई बेच्ने कोसिस गर्दैछन् यिनीहरू। घाटामा पठाउने कि त विनोद चौधरीलाई बेच्ने कि त सुमार्गीलाई बेच्ने, त्यतिले पुग्दैन भने अर्को कुनै एउटा कम्पनी ल्याएर त्यसलाई बेच्ने, घाटामा देखाउने, उही जसरी 44 सालमा संस्थान बेचे त्यसरी बेच्ने, अनि यी बेचिसकेपछि यसलाई प्राइभेट बनाउने, प्राइभेट बनाउन विदेशका सामान ल्याउनु र विदेशी टेलिकम यहाँ ल्याउने र अनि नेपालको टेलिकमलाई धन्दा, यो धन्दा चलेको छ।
अहिले नेपाल टेलिकमभित्र के भइराखेको छ? यो एउटा मात्रै संस्थान हो जसले आज पनि नेपाल सरकारलाई सबैभन्दा धेरै ट्याक्स बुझाउँछ। अब यो 2-4 वर्षपछि यदि हामी तपाईँ चुप लाएर बस्यौँ भने यो पनि एउटा कथा बन्नेछ। यस्तो थियो अरे भन्छ हामीभन्दा सेकेन्ड पुस्ताले। यति ठुल्ठुला प्रोजेक्टहरूमा, अर्बभन्दा माथिका प्रोजेक्टहरूमा कहीँ पनि नेपाली युवाहरूले काम पाएका छैनन्। सबै विदेशीलाई ल्याएर यिनीहरूले काम दिन्छन्। सबै विदेशीले महिनामा 50 देखि 60 हजार रुपियाँ यिनीहरू विदेशीलाई विदेशबाट पैसा पठाउँछन् अनि हाम्रा युथहरूलाई चाहिँ लखटेर खाडी मुलुकमा पुर्याउँछन्। यस्तो खालको वातावरण यिनीहरूलाई क्रिएट गरेका छन्। तपाईँले रोजगारी माग्न जानुभयो भने तिमीहरू हातमा स्किलै छैन भन्छ। यो चाहिँ अब नटबल्टु कस्ने टावर बनाउनुको लागि चाइनाबाट मान्छे ल्याउनु जरुरी छैन, इन्डियाबाट मान्छे ल्याउनु जरुरी छैन।
नेपाल टेलिकम हेर्दाखेरि त्यो फर्सी जस्तो, कुहिया फर्सी जस्तो भएको छ। बाहिर सुनौलो देखिने, भित्रपट्टि हेर्ने बित्तिकै के छ भने कुहिएको अवस्था देखिने अवस्थामा पुगिसकेको छ।
यो हुवाई कम्पनीले पहिल्यैदेखि नै नेपाल टेलिकमलाई ठग्दै आएको छ। यसको पहिलो ज्वलन्त उदाहरण हो सिडिएमएका 189 189वटा टावर 8 वर्षसम्म पनि यसले मेन्टेनेन्स गरेन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सबैलाई नमस्कार छ। हामी यो भ्रष्टाचारका विरुद्धमा नागरिक आवाज उठाउँदै आइरहेका छौँ। सम्भवतः हामीले आज सन्दर्भ एउटै एउटै जोडिन गएको छ। एनसेलको मुद्दा भर्खर हारेका छौँ हामीले। बिरालो रन्थनीय जस्तै सरकार रन्थनीय र 62 अर्बभन्दा बढी राज्यको दाखिलामा आउने, आजसम्म यदि यो एनसेलको पैसा राज्यका नागरिकलाई आजसम्म यदि हिसाब किताब र अन्तर्राष्ट्रिय आयकर, नेपालको आयकर कानुनका हिसाबले जुन लाभकर छ त्यो हिसाबले यदि हामीले गर्ने हो भने 1 खर्ब 50 अर्बभन्दा बढी नेपालको राज्य कोषमा आउनु पर्थ्यो। त्यो पैसा सम्मानित अदालतभित्र बसेका जुन आज हामीले गैर कानुनी रूपमा त्यसको फैसला गर्यो भनिसक्यौँ आज पत्रकार सम्मेलन गरेर, त्यो पैसा नेपालीका राज्यमा, नेपालको राज्यको ढुकुटीमा नआएर दुई चारजना मान्छेले त्यो पैसालाई कानुन मिचेर भए पनि आज रोकिएको अवस्था छ। र यदि त्यो पैसा नेपालको ढुकुटीमा, राज्यको ढुकुटीमा आइदिएको भए अहिलेको जति पनि इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चर ठ्याक्कै डबल हुन्थ्यो। यहाँ आकाशे पुल बन्थे, यहाँ रिङ रोड बन्थ्यो। त्यति पनि गर्न सकिँदैन भने स्वास्थ्य र शिक्षा नेपालका प्रत्येक नागरिकलाई निःशुल्क र गुणस्तरीय उपलब्ध गराउन सकिन्थ्यो त्यो 1 खर्ब 50 अर्ब पैसाले। म आग्रह गर्छु, सम्मानित अदालतको मैले अपहेलना गरेको होइन, तर त्यो अदालतभित्र बसेका जुन 5जना न्यायाधीश हुनुहुन्छ, श्रीमान डम्बरबहादुर शाहीको एउटा कन्टेक्स्टलाई म जोड्छु। डम्बरबहादुर शाही पहिला पनि विवादित मान्छे हुनुहुन्छ, उहाँलाई महाअभियोग लगाउन म संसदलाई आग्रह गर्छु। कारण किनभने एनसेलको यहाँभन्दा अगाडि पनि 7 अर्ब पैसा विदेश पठाउने जुन एनसेलको फैसला थियो, त्यो फैसलामा पनि डम्बरबहादुर शाहीले, श्रीमान डम्बरबहादुर शाहीले त्यो फैसला गरेर विवादमा तानिसक्नु भएको छ। अहिले 5जना जुन इजलासमा बसिसके पछाडि राज्यलाई घाटा नै हुने, देश नै डुब्ने स्टाइलको फैसला आएको छ। यो फैसलाका विरुद्धमा हामी सडक आन्दोलन गर्न जरुरत छ। त्यसका लागि हामी यही 4 गते, असोज 4 गतेबाट हामीले सडक आन्दोलन सुरु गर्दैछौँ र देशका विभिन्न ठाउँबाट झापा, इटहरी, दाङ, नेपालगञ्ज, कोहलपुर, बुटोल अनि गैँडाकोट, वीरगञ्ज, हेटौडा लगायतका ठाउँमा हाम्रा कार्यक्रमहरू जारी हुँदैछन्। र साथसाथै आज म सन्दर्भ, यो आजको सन्दर्भ होइन, यो आजको सन्दर्भ नेपाल टेलिकमसँग जोडिएको सन्दर्भ हो। हाम्रै अगाडि एउटा बिल्डिङ उभिएको छ नेपाल टेलिकम। नेपाल टेलिकमको सन्दर्भमा अहिले टेलिकम्युनिकेसन बिजनेस जो छ अन्तर्राष्ट्रिय जगतमै टेलिकम्युनिकेसन जो बिजनेस छ यो बिजनेस अत्यधिक फाइदाको व्यापार मानिन्छ। यसमा लगानीभन्दा समथिङ समथिङ 1000% भन्दा बढी पनि फाइदा भएका ज्वलन्त उदाहरण नेपालको एनसेललाई लिन सकिन्छ। हो, एनसेलले ठगी गरेको छ। कारण के गरेको छ भने उसले आफ्नो फाइदाभन्दा खर्च ज्यादा देखाएर राज्यको करलाई छलेको छ। अघिल्लो आर्थिक बजेटमा मात्रै उसले 1 अर्बको फाइदा देखाउँछ, 4 अर्बको खर्च देखाउँछ। यो विश्वमै हुँदै नभएको कुरा देखाउँछ। हामीले भनेका छौँ त्यसलाई पनि फेरि रिअडिट गरौँ। यदि अडिट गर्न सरकारलाई आउँदैन भने एउटा समिति गठन गरौँ। हो, त्यस्तै नेपाल टेलिकममा पनि के भयो भने यहाँ फाइदा भइरहेको बिजनेसमा पनि घाटै घाटा देखिन्छ। यहाँ नेपाल टेलिकम एउटा संस्थान हो नेपाल सरकारको, जसको 91% भन्दा बढी नेपाल सरकारको सेयर छ। एउटा कुरो उखान तपाईँलाई भन्न गएँ म नेपाल टेलिकमसँग जोडिरहँदाखेरि, नेपालका संस्थान त देख्नै नहुने भयो यो सरकारलाई र यी सरकारी दलालहरूलाई नेपालका संस्थान त देख्नै नहुने भयो। देखो कि लुटिहालौँ भन्ने भृकुटी कागज कारखाना लगायत 44वटा संस्थान बेचे यिनीहरूले। 2046 साल पछाडि नेपाली काङ्ग्रेसका अर्थमन्त्री, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोजकत्वमा नेपालका 44वटा संस्थान बेचियो कौडीको दाममा। चुनावमा पार्टीले खर्च दिन्छ भनेकै भरमा बेचिएर आज ती संस्थान बेचेर 80 लाख युवा विदेशमा काम गर्न बाध्य छन्। हो, यो नेपाल टेलिकम एउटा बच्या छ कहाँ कहाँबाट। नेपाल वायुसेवा निगम वाइट बडी काण्डदेखि लगेर धमिजा काण्डदेखि लगेर अहिले पनि त्यो अवस्थामा छ। एउटा बचेको मात्र यो नेपाल टेलिकम। यो टेलिकम सक्ने खेल अहिलेका मन्त्री गोकुल बास्कोटाले गर्दैछन्। कारण भनेको म तपाईँलाई स्पष्ट डाटासहित दिन सक्छु, हावातालमा मैले बोले होइन। हुवाई कम्पनीसँग 4G को यहाँ सम्झौता भयो। 3G टेक्नोलोजीबाट 4G technology crore रुपैयाँमा गरेको नेपाल टेलिकमले ठेक्का दिएको छ भने 18 अर्ब माइनस 4 अर्ब गर्नु बाँकी सबै भ्रष्टाचार हो यो। यस्ता किसिमका भ्रष्टाचार जो नीतिगत भ्रष्टाचार हुन्छन्, आज एकजना नागरिकले, एकजना सरकारी कर्मचारीले 18, 20, 22 हजार तलबमा तपाईँको केटाकेटी पाल्न नसकेर भ्रष्टाचार गर्नुपर्ने बाध्यता छ। एकजना सिपाही बिहान 16 घन्टादेखि ड्युटी गर्छ, बेलुका गएर घर श्रीमतीलाई र केटाकेटी पाल्न पर्ने अवस्था गाह्रो हुन्छ। प्रधानमन्त्री गफ गर्छन् आर्थिक समृद्धिका। आर्थिक समृद्धि हो भने 18 माइनस 4, 18 माइनस 3 15, अझ 4 घटायो भने 14 अर्ब रुपैयाँ 100% भ्रष्टाचार हो। त्यो नीति मिलाएर गरिएको भ्रष्टाचार हो जो अहिले नेपाल टेलिकममा छ। पछिल्लो पटक पनि नेपाल टेलिकममा 4G का नाममा आजसम्म 4G सञ्चालन गरेका छैन। 4G कहिले गर्ने? अब 6G आउँछ त्यो दिन 4G लागू गर्ने। यहाँ त के गरेका छन् भने यिनीहरूले नेपालका यी प्राइभेट कम्पनी जो छन्, जसले कर छल्यो राज्यलाई, जसले राज्यलाई लुट्यो, जसले नेपाल आमालाई बलात्कार गर्यो एउटा कम्पनीका नाममा, आज एउटा भेडा पालेको भेडा व्यापारीलाई यो राज्यले कर तिर त तिर्ने भए तिर, होइन भने पुलिस पठाएर डन्डा लगाउँछु भनेर यो राज्यले भन्ने राज्यले अरब 1 खर्ब 50 अर्बको करलाई तपाईँको अदालतमा गएर अदालतमा तिरिसकेको पैसालाई आज तपाईँको छोडेको छ। यो यसलाई भन्छ राज्यको दम्भ र गुन्डागर्दी र यसलाई दादागिरी भन्छ। यस्ता किसिमका राज्यमा भएका छन्। यसलाई भन्छ नीतिगत भ्रष्टाचार। आज यस्तै नेपाल टेलिकममा भइरहेको छ अहिले पछिल्लो पटक। विश्वभरि फाइदा भएको व्यापार नेपाल टेलिकम घाटामा छ। विश्वभरि सबैभन्दा बढी फाइदा भएको हवाई, अहिले हवाई बिजनेस छ, समथिङ समथिङ नेपाल सबैभन्दा बढी हवाई बिजनेसमा नेपाल फाइदाको विषय बन्छ। हवाई बिजनेसमा नेपाल अहिले पनि समथिङ समथिङ 1 खर्ब बराबरको व्यापार गर्छ, 100 अर्ब बराबरको नेपालबाट बिजनेस हुन्छ हवाई, तर नेपाल वायुसेवा निगम जहिले पनि घाटामा छ। यो राजनीतिक दलको दुहुनो गाई गरेका छन् यिनीहरूले। आज टेलिकमलाई पनि त्यही अवस्था छ। टेलिकममा नेपाल सरकारको 91% सेयर छ। यही टेलिकमलाई बेच्ने कोसिस गर्दैछन् यिनीहरू। घाटामा पठाउने, कि त विनोद चौधरीलाई बेच्ने कि त सुमार्गीलाई बेच्ने, त्यतिले पुग्दैन भने अर्को कुनै एउटा कम्पनी ल्याएर त्यसलाई बेच्ने, घाटामा देखाउने, उही जसरी 44 सालमा संस्थान बेचे त्यसरी बेच्ने, अनि यी बेचिसकेपछि यसलाई प्राइभेट बनाउने, प्राइभेट बनाएर विदेशका सामान ल्याउने र विदेशी टेलिकम यहाँ ल्याउने र अनि नेपालको टेलिकमलाई धन्दा, यो धन्दा चलेको छ। हामी यसको विरुद्धमा छौँ। आज खबरदारी सभामा छौँ। हामी आग्रह गर्छौँ, अडिट गर्न आउँदैन भने आऊ, म अडिट गरेर सिकाएर पठाउँछु तिमीहरूलाई। यो मेरो च्यालेन्ज हो। 4 अर्बमा हुने काम 18 अर्बमा गर्ने। यो नीतिगत भ्रष्टाचार होइन, जनतालाई ठग्न पाइन्छ। त्यो पैसा के हो? के गोकुल बास्कोटाज्यूले घरबाट ल्याउनु भएको पैसा हो? नेपालका नागरिकले मैले लगाएको सर्टमा, जुत्तामा, चप्पलमा, बाटोमा हिँड्ने मोटरसाइकलमा कति पर्छ? 60,000को मोटरसाइकललाई 3.5 लाख तिर्नुपर्छ, 10 लाख 7 लाख रुपियाँ पर्छ एउटा ट्याक्सी, 30 लाख तिर्छ बिचराले। नम्बर प्लेटको मात्रै 8 लाख रुपियाँ लिन्छन् यिनीहरूले। त्यो नम्बर प्लेटको 8 लाख लिनु भनेको 100% भ्रष्टाचार हो। राज्यले यदि नम्बर प्लेट बेच्छ भने दुनियाँमा कहीँ देख्नु भएको छ? लाइसेन्स नम्बर प्लेट 7 लाखको ट्याक्सी 30 लाख हाल, 30 माइनस 7 23 लाख रुपियाँ राज्यलाई कर तिर, न त बाटो छ न त सडक छ, अझ उल्टै ट्राफिकले ऊ ट्याक्सी ड्राइभरलाई लात्तीले हान्छ। म आग्रह गर्छु ती ट्राफिक प्रहरी साथीहरूलाई, त्यही ट्याक्सी ड्राइभरको तपाईँको करबाट तपाईँहरू रोजीरोटी चल्छ, त्यो नगरिदिनु होला। हो, दुःख छ तपाईँहरूलाई, 16 घन्टा ड्युटी गर्नुहुन्छ, 18 घन्टा ड्युटी गर्नुहुन्छ। म आग्रह गर्छु नेपाल प्रहरीका महानिरीक्षकज्यूलाई पनि, यदि प्रहरी पुगेको छैन भने 80,80,000 प्रहरी पुगाउन सक्ने नेपालमा बजेट छ। यदि तपाईँका डिआइजीकी श्रीमतीले रातो साडी किन्न छोडी भने तलको सिपाहीको जिन्दगी बन्छ। आज नेपाल टेलिकमलाई यही गरेका छन् यिनीहरूले, दुहुनो गाई बनाएका छन्। म डाटा देखाउँछु तपाईँलाई, यो दुहुनो गाई गर्न बन्द गर्नुहोस्। नेपाल टेलिकमको सरकारमा 91.49% तपाईँको नेपाल सरकारको लगानी छ नेपाल टेलिकममा। वाइए कम्पनीले, यो वाइए कम्पनीले पहिल्यैदेखि नै नेपाल टेलिकमलाई ठग्दै आएको छ। यसको पहिलो ज्वलन्त उदाहरण हो सिडिएमएका 189वटा टावर 8 वर्षसम्म पनि यसले मेन्टेनेन्स गरेन। त्यस पछाडि गएर यो वाइएले 32 करोड रुपियाँ यसले काम ढिलो गर्यो, ढिलो गरिसकेपछि 32 करोड रुपियाँ यसको म क्षतिपूर्ति तिराउँछु भनेर गोकुल बास्कोटाले भन्नुभयो, मैले तिराएँ भनेर भन्नुभयो। यो गोकुल बास्कोटाले झुट बोल्नुभयो, यो तिराएको छैन अहिलेसम्म। त्यस पछाडि गएर यिनीहरूले के गरे भने एलएडाको परियोजना सजिलै गर्ने, तर एनसेलको परियोजनालाई सजिलैसँग वाइएले 4Gलाई 3Gलाई 4Gमा समथिङ समथिङ त्यो कति 6-7 महिना या 8-9 महिनामा उसले काम गरिदियो। 26 महिना भइसक्यो काम गर्दैन, अझ त्यहाँभन्दा बढी भइसक्यो नेपाल टेलिकमको काम गर्दैन। यिनीहरूको योजना के छ भने नेपाल टेलिकमलाई बिस्तारै बिस्तारै डुबाउँदै जाने, सर्भिस नलाग्ने बनाउने, अनि बिचरा नेपाल टेलिकमभित्र एनसेलका मान्छे काम गर्छन्। हेर्दाखेरि काठ नेपाल टेलिकमको भेरिया हुन्छन्, तलब नेपाल टेलिकम खान्छन्। 35,000 बिचरा तलब खानुभन्दा नेपाल टेलिकमको उताबाट अलिकति टन्न दिएपछि त उताको काम गर्छन्। यसरी सर्भिसलाई पनि कम गराएका छन्। अनि अर्को भनेको 4G सेवा अहिलेसम्म दिन लागू गरेका छैन। अनि अर्को भनेको 4 अर्बको काम 18 अर्बमा गरेका छ। त्यसपछि व्यापार घाटा 42% तपाईँको व्यापार घाटा अघिल्लो आर्थिक वर्षमा व्यापार घाटा भन्दा व्यापार घाटा जुन वित्तीय विवरणमा 42% छ। खुद नाफा अघिल्लो आर्थिक वर्षमा मात्र 2074 र 75मा 17 अर्ब कमाएको कम्पनीले 2075-76मा 10 अर्ब 20 करोड मात्र कमाएको छ। 17 अर्ब 48 करोड कमाएको कम्पनीले अहिले 10 अर्ब 20 करोड कमाएको छ। विश्वभरिका टेलिकम्युनिकेसन कम्पनीहरू फाइदामा छन्। भारतमा भन्ने भने फाइदा, नेपालको एनसेलले 1000% भन्दा बढी फाइदा गर्छ। जम्मा 1 अर्बमा किनेको कम्पनी 2072 सालमा आएर एनसेलले 1 खर्बभन्दा बढीमा बेच्यो। यदि त्यसको हिसाब किताब निकाल्ने हो भने 10 वर्षको पिरियडमा 2000 भन्दा पनि 3000% भन्दा पनि बढी पर्सेन्टेज उसको बेनिफिट छ। आज त्यत्रो बेनिफिट हुँदाहुँदै पनि त्यसले कर तिर्दैन। नेपाल टेलिकम आज प्रत्येक दिन आज घाटामा यिनीहरूले अगाडि बढाएका छन्। भोलि के गर्छन् भने यिनीहरूको योजना के छ भने यसलाई घाटामा चलाउने, यसको सर्भिस राम्रो नगर्ने, अनि यी भूमाफिया, यी टेलिकम्युनिकेसन माफिया, यी माफियालाई कम्युनिकेसन बेचिदिने टेलिकम, अनि बेचिदिएपछि आनन्द भयो। यस्तो योजनामा यिनीहरू फँसेका छन्। नेपालका कुनै पनि संस्थान नबस्ने भए। भृकुटी कागज कारखानाको हालत आज त्यही छ। तपाईँहरूलाई आग्रह भन्छु, एउटा देशमा जबसम्म कम्पनी चल्दैन तबसम्म देश अगाडि बढ्दैन। ढुक्क हुनुहोस्। तपाईँ चाहे मार्क्सवाद मान्नुहोस्, चाहे लेनिनवाद, चाहे भेलिनवाद मान्नुहोस्, वादसँग लेनादेना केही पनि छैन। जब देशमा फ्याक्ट्री कम्पनी भयो भने राजस्व तिर्छन्, कर तिर्छन्, त्यो कर तिरेका आधारमा देशको विकास हुन्छ। टेलिकम्युनिकेसनको यदि व्यापार घाटा भयो भने यसले कर तिर्न सक्दैन। अनि आज 20,000 खाने कर्मचारीको तलब भोलि 16,000 हुन्छ। आज यो अवस्थामा छ। आज नीतिगत भ्रष्टाचारको त कुरै नगरौँ। अघिल्लो आर्थिक बजेटमा नेपाल सरकारले बजेट ल्यायो 13 खर्बको।
राजस्व उठायो 8 खर्बको, 9 खर्ब लक्ष्य थियो, 8 खर्बको राजस्व उठायो टोटल डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर, जुन प्रत्यक्ष कर र अप्रत्यक्ष कर गरेर सरकारले 8 खर्ब राजस्व उठायो। तर सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै 9 खर्ब 31 अर्ब सक्यो। तपाईँ आफै भन्नुहोस्, 8 खर्ब जनताबाट पैसा उठ्छ, 9 खर्ब जनप्रतिनिधि र सरकारी कर्मचारी पाल्दै जान्छ भने 1 खर्ब 31 अर्ब त अझ के भयो, जनताबाट तिरेको करले पुगेन, अनि विदेशीको लोन ल्याएर तिनीहरूलाई पाल्या छ। यति महँगो र यति भ्रष्टाचार छ, यसलाई भन्छ नीतिगत भ्रष्टाचार। एउटा सुब्बालाई पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन साथी हो, एउटा खरदारलाई पक्रेर हुँदैन। कति फाइदा छ, एउटा खरदार पक्रियो, बिचरा च्याप्प समाएर ल्याएर आयो, अख्तियार बुझायो, अख्तियारका प्रमुख स्वयं भनिसके, अस्ति नेतालाई यदि मैले भ्रष्टाचारी भनेर कारवाही गरेँ भने मेरो जागिर जान्छ भनिसके, अनि अख्तियारमै बार्गेनिङ गर्न थाल्छन् बिचरा त्यो खरदारमाथि। खरदारले ल्याएर विशेष अदालतमा ल्याऊ, त्यही बार्गेनिङ हुन्छन्। भित्र गएको मुसो बाहिर आएर साँड भएर निस्किन्छ, उता गएर 2 करोड, उता गएर 2 लाख भ्रष्टाचारमा पक्रायो भने फेरि आयो भने 2 करोड भ्रष्टाचार गर्छ। यो नीतिको अन्त्य हुनलाई पहिला यो सिस्टमको अन्त्य हुन जरुरी छ। जुन सिस्टमले भ्रष्टाचार सिकाएको छ त्यो सिस्टम जबसम्म अन्त्य हुँदैन तबसम्म मुलुक परिवर्तन हुँदैन। आज देख्नु भएको छ, एउटा सहसचिवले कत्रो गाडी चढ्छ, एउटा प्राडो चढ्छ। प्राडोको मूल्य कति हो थाहा छ? 2 करोड 65 लाखभन्दा बढी पर्छ एउटा सहसचिवले। त्यो सहसचिवलाई एउटा बोलेरो गाडीमा चढाए पनि त हुन्थ्यो नि। राज्यको जनताको कर पाइ पाइ गरेर रगत पसिना गरेर कर तिर, त्यो कर न त स्वास्थ्य क्षेत्रमा खर्च हुन्छ, न त शिक्षा क्षेत्रमा खर्च भएको छ, न त बाटोमा खर्च भएको छ भने कर के अरिङ्गाल पाल्नलाई तिर्ने हो भने त्यस्तो कर राज्यले उठाउन पाउँदैन। हामी यही कुरा गर्छौँ। आज नेपाल टेलिकममा पनि त्यही भएको छ। के छ, यसो सिम गर्यो, फोन हान्यो, फोन लाग्छ, उताबाट सुनिँदैन, यताबाट पैसा काटिदिन्छ। कति अन्याय छ। यो सिधै ठगी हो। यदि ठगीको मुद्दा हाल्ने हो भने ठगीको केस चल्छ यिनीहरूलाई। आज यसरी नेपाल टेलिकमलाई डुबाउने जुन खेल छ यिनीहरूको, हामी आग्रह गर्छौँ, हामी बारम्बार आग्रह के गरिरहेछौँ भने यसरी राज्यका संस्थानहरू डुबाउने जुन योजना छ यिनीहरूको, यो योजनाको पर्दाफास होस्। हामी 2046 सालमा जसरी 44वटा नेपालका संस्थान बेचिए, त्यो किसिमको नेपालको संस्थान नबेचियोस्। किनभने नेपाल सरकारको स्वामित्व रहेका यी संस्थानहरू अझै पनि तपाईँको विकसित बनुन्, अझै पनि अगाडि बनुन् र राज्यले यदि गलत गर्छ भने तिनीहरूका विरुद्धमा मुद्दा हाल्नेदेखि लिएर कारवाही गर्ने काम अगाडि बढाइन्छ। हामी कानुनी राज्य मान्छौँ। यसको मतलब यो होइन कि कानुन आफ्ना बाउका लागि घुमाउने होइन। कानुन जनता र नागरिकका लागि बनाएको, कोही व्यक्तिको व्यक्तिगत फाइदाका लागि बनाएको होइन। कानुनलाई आज एउटा व्यक्तिगत फाइदाका लागि बनायो भन्ने कुरो ज्वलन्त उदाहरण अहिले एनसेलको केसले देखाएको छ। त्यो एनसेलको केसमा म सम्माननीय ती श्रीमानहरूलाई भन्छु, जब फैसला गर्दाखेरि यो राज्यको पैसा गुम्दाखेरि, आफ्ना छोराछोरीको भविष्य गुम्दाखेरि यो हात कामेन होला, राष्ट्रियता कहाँ गयो? के पैसा नै सबै कुरा हो भने कागजको मेसिन छपाऊ, धरा पैसा छपाऊ, केही फरक पर्दैन। पहिलो कुरो देशको राष्ट्रियता हुन्छ। राष्ट्रियतालाई नै खलखल पुग्ने खालका तपाईँको यदि अदालतले फैसला गर्छ भने हामी अदालतलाई सम्मान गर्छौँ, तर ती व्यक्ति न्यायाधीशलाई हामी पटक्कै सम्मान गर्दैनौँ। हामी अझै आग्रह गर्छौँ डम्बरबहादुर शाहीमाथि महाअभियोग लगाउनु पर्छ। किनभने आज एनसेललाई गरे यिनले, भोलि नेपाल टेलिकमलाई छोड्दैनन्। आग्रह गर्छु, ठाउँ ठाउँमा मैले भनिरहेको छु, किनभने म श्रीमानको अपमान गरेको होइन मैले, तर श्रीमानले नै यो राज्यका विरुद्धमा काम गर्छन् भने उहाँहरूलाई महाअभियोग लगाउन जरुरी छ। अब यो देशमा बारम्बार भन्छ, सेक्सन 115 र 116 ले भनिरहेछ, अदालतले जुन फैसला गर्यो त्यही मान्ने भनेको छ। कहाँनिर हामीले कुन अदालतको फैसला मान्ने? अदालतले यदि गलत फैसला गर्छ, राज्यका विरुद्धमा गर्छ, भोलि यही अदालतले नेपाल भन्ने देशै रहँदैन बेचिदियो भनेर फैसला गर्दैला, के हामीले मान्ने? हामी मान्दैनौँ। राष्ट्रको हित विपरीत भएका फैसला पटक्कै मान्दैनौँ, चाहे जुन कानुन लगाउँछौ लगाऊ, यसमा केही पनि फरक पर्नेवाला छैन। म आग्रह गर्छु नेपाल टेलिकमलाई बचाउँ। टेलिकमभित्र अझै मैले गहिरो अध्ययन गरेका छैन, किनभने गहिरो अध्ययन गर्न बाँकी छ। आगामी कार्यक्रममा हामी अझै गर्नेछौँ। र नेपाल टेलिकमभित्र भएको जुन 4G घोटालाको काण्ड छ, यो काण्ड वाइड बडी काण्डभन्दा ज्यादा ठुलो छ, तर अहिले बाहिर आएको छैन। जसरी वाइड बडी काण्ड बाहिर आयो, संसदीय समितिको बन्यो, अहिलेसम्म कारबाही भएको छैन, त्यस्तै नेपाल टेलिकमको घोटाला काण्ड दुलाभित्र लुकेर बसेको छ। अब यो दुलाभित्र लुक्यालाई पानी हालेर हुन्छ कि आगो सिल्काएर तपाईँको झिसेर हुन्छ, हामी बाहिर निकाल्छौँ। तपाईँ ढुक्क हुनुहोस्, भ्रष्टाचारीलाई कारवाही यो देशमा आज हुँदैन, केही फरक पर्दैन। 20 वर्ष बाँचेर देखान, 20 वर्ष पछाडि भए पनि कारवाही गर्छ। हस्, धन्यवाद।
धन्यवाद छ आयोजक मित्रहरू, उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी, नागरिक समुदायका प्रतिनिधि साथीहरू र सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा नमस्कार सुनाउन चाहन्छु। हामीले करिब एक वर्ष अगाडि यही ठाउँबाट सुरुवात गरेका थियौँ साथी हो। एनसेल सोलेन्द्र शमशेर राणाज्यूको इजालसले एनसेलले आयकर बुझाउनु पर्ने फैसला सुनायो। यहाँहरू सबैलाई थाहा छ, यहाँहरू सबैले मिडियामा त्यो कुराहरू लेख्नु भएको छ। तर त्यो फैसला तपाईँले देख्नुभयो, एक वर्ष लगाएर उहाँहरूले तपाईँ हामीलाई फेरि गुमराहमा पार्नुभयो र अहिलेका प्रधान न्यायाधीशको फैसलालाई फेरि अर्को डेस्कबाट उल्टाउने प्रयत्न गरियो, उल्टाइयो। अहिले तपाईँ देख्नुभएको छ कुनै पनि आयकर तिर्न नपर्ने भन्ने फैसला गरिएको छ अदालतबाट। ठिक छ, अदालतले गरेको हामी सम्मानित अदालतको पक्षमा छौँ। हामी सम्मानित अदालतलाई हामी कुनै होच्याउने काम गर्न चाहिरहेका छैनौँ। हामी पनि कानुनका बाउन्ड्रीभित्र बस्न खोजिरहेका छौँ। तर ख्याल गर्नुपर्ने कुरा के हो भने यदि प्रधान न्यायाधीशले गर्नुभएको फैसला ठिक थियो भने प्रधान न्यायाधीशले गर्नुभएको कार्यान्वयन हुनुपर्ने थियो। यदि उहाँले गरेको फैसला गलत थियो भने उहाँमाथि कारवाही हुनुपर्छ कि पर्दैन? यदि त्यो फैसला उल्टिनुपर्छ कि पर्दैन? यसरी सम्मानित अदालतले यो एनसेलको 33 करिब 63 अर्ब रुपियाँ आइसकेको पैसा, राज्य कोषमा आइसकेको पैसा फेरि फिर्ता गरेको छ। तपाईँ हाम्रो नागरिकको घरमा तपाईँले देख्नुभएको छ, बिहान तपाईँले यो महिना बिजुलीको बिल बुझाउन छोड्नुहोस्, अर्को महिना तपाईँको बिजुलीको बिल काटिन्छ। तपाईँले पानीको बिल बुझाउन छोड्नुहोस् यो महिना, अर्को महिना तपाईँको घरमा पानीको बिजुलीको बिल काटिन्छ। तर एउटा लुट मचाउने कम्पनीलाई हरदम हरपल तपाईँबाट उठाएको एक एक रुपियाँ लगेर उनीहरूलाई चाहिँ तपाईँको छुट दिने प्रयत्न गरिराखेका छन्। सबै वैधानिक प्रोसेसबाट कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटैको मिलमतो देखिन्छ। यहाँ संसदीय समितिले ल्याएका कुराहरू अर्कोले बाजिने, अर्कोले बाजिने, एक वर्षसम्म त्यो सबै कुराहरू घुमाउँदै, फाइल घुमाउँदै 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 लर लास्टमा जस्तो विपक्षीले जस्तो खालको फैसला अपेक्षा गरेको हो, उसले जे माग गरेको त्यही माग आउने गरेको छ। यो एनसेलको केसबाट यहाँहरूले देखिराख्नु भएको छ। दोस्रो, म एनटिसीको कुरामा आउन चाहन्छु, टेलिकम्युनिकेसनको कुरामा आउन चाहन्छु। अहिले नेपाल टेलिकमभित्र के भइराखेको छ? यो एउटा मात्रै संस्थान हो जसले आज पनि नेपाल सरकारलाई सबैभन्दा धेरै ट्याक्स बुझाउँछ। अब यो 2-4 वर्षपछि यदि हामी तपाईँ चुप लाएर बस्यौँ भने यो पनि एउटा कथा बन्नेछ। यस्तो थियो अरे भन्छ हामीभन्दा सेकेन्ड पुस्ताले। यो पनि के निजीकरणमा जाऊ, निजीकरणमा लानको लागि सबै खालको प्रपञ्चहरू सुरुवात भइसकेको छ। यसमा 4G को कुरा आयो, यहाँहरूलाई थाहा छ हामी बाहिरबढीमा हामी कहिलेकाहीँ हाम्रा साना साना यहाँ दिनभरि उभिने ट्राफिक दाजुभाइहरूले 100 रुपियाँको घुस लियो भनेर कति ठुलो प्रोपागन्डा मचाउँछौँ होइन? बाहिरबढीमा यति ठुलो काण्डमा हामी कोही मान्छे बोल्न सकेनौँ। अब यो त्योभन्दा पनि ठुलो भ्रष्टाचारको काण्ड हो। तपाईँलाई थाहा छ, तपाईँले अहिले अधिकांश हातमा यहाँ आइफोनको मोबाइल छ। आइफोन अहिले 10X सम्म पुगेको छ। आइफोन 10Xबाट अर्को लेटेस्ट भर्सन सार्वजनिक हुँदाखेरि त्यो आइफोन एक्सको मूल्य आधी घट्छ, त्यो सेलमा जान्छ, प्रत्येक ठाउँमा सेलमा जान्छ। यहाँलाई थाहा छ, नयाँ टेक्नोलोजी आउने बित्तिकै पुरानो टेक्नोलोजीको मूल्य आधी हुने गर्छ। तपाईँलाई थाहा छ, 5G अहिले देशभरि विश्वव्यापी रूपमा लन्च भइराखेको छ। इन्डिया गभर्मेन्टले, अस्ति मैले इन्डियाको एउटा डाटा हेर्दै थिएँ, इन्डिया गभर्मेन्टले 5 जेनेरेसनको नेटवर्कको लागि ठुलो लगानी गरिराखेको छ। दक्षिण कोरियामा, जर्मनीमा लगायत धेरै संसारभरि धेरै मुलुकमा 5G lunch भइसकेको अवस्था छ। टेक्नोलोजीको गति यति फास्ट छ, एकदमै छिटो छिटो टेक्नोलोजी आउने गर्छ। अनि यो 4G technology अब थन्किसक्यो। 5G technology अब एक वर्षपछि के हुन्छ? यो नेपाल टेलिकमले 4G technology lunch गर्छ, त्योभन्दा 50 गुणा फास्टको 5G technology एनसेलले लन्च गर्छ। अहिले नेपाल टेलिकमले सबै ठाउँमा त्यही 18-20 अर्बको 4G को टेन्डर गरेर अहिले काम त्यसको इन्फ्रास्ट्रक्चर बनाइराखेको छ। एनसेलले सिजी ग्रुपले अरू ठुला टेलिकम्युनिकेसन कम्पनीहरूले 5G को इन्फ्रास्ट्रक्चरहरू बनाइराखेका छन्। एक वर्षपछि उसले 5G को इन्फ्रास्ट्रक्चर लन्च गर्छ, एक वर्षपछि नेपाल टेलिकमले 4G को लन्च गर्छ। तपाईँ 4G चलाउनुहुन्छ कि 5G चलाउनुहुन्छ? अनि यो पैसा 18-20 अर्ब रुपियाँ जनताको पैसा बालुवामा पानी हालेको जस्तो भयो कि भएन? दोस्रो कुरा, यहाँ नेपाल टेलिकममा एकजना हाम्रो कामिनी राज भण्डारी भन्ने एमडी हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गरियो स्पष्टीकरण सोधिएर। त्यति बेला भनिएको थियो तपाईँले नेपाल टेलिकमलाई तपाईँको कार्यकालमा घाटामा लानुभयो भनेर उहाँलाई भनिएको थियो। यहाँले हेर्नुहोस् त्यति बेलाको डाटा, अहिले त्योभन्दा दोब्बर गढी घाटा भएको छ। उहाँहरूले त्यो उहाँलाई फालेर अर्को एमडी बनाउनुको लागि पुरै नियमावली विधान के के संशोधन गरेर आफ्नो हनुमान मान्छे ल्याएर राख्नु भएको छ सञ्चार मन्त्रीले। अहिले त्यो नेपाल टेलिकमको अघिल्लो वर्षको भन्दा यसपालि 7 देखि 10 अर्ब रुपियाँ उसको मार्जिन कम हुँदैछ। यही रेसियोमा जाने हो भने 2-4 वर्षमा यो पनि टाट पल्टिन्छ। दोस्रो कुरा, हाम्रा नेपालका ठुल्ठुला श्रम, अघि यहाँ पनि कुरा उठ्यो, ज्ञानेन्द्रजीले पनि उठाउनु भयो, हाम्रा युथहरू आज पनि हाम्रा युथहरू आफ्नो बालबच्चालाई, भर्खरै जन्मेका बालबच्चालाई भर्खरै बिहा गर्नको लागि नेपालमा आएर श्रीमतीलाई घरमा छोडेर काठमाडौँमा एउटा कोठा लिएर हाम्रो परिवार पुरै विघटन भएका छ। हाम्रा साथीहरूको आउँदाखेरि घर पनि छैन, बालबच्चा पनि छैन, श्रीमती पनि छैन। त्यस्ता स्थितिको धेरै साथीहरू हुनुहुन्छ यहाँ। उहाँहरूलाई 15-20 हजारमा खाडी मुलुकमा धपाउने यिनीहरू नै हुन्। यति ठुल्ठुला प्रोजेक्टहरूमा, अर्बभन्दा माथिका प्रोजेक्टहरूमा कहीँ पनि नेपाली युवाहरूले काम पाएका छैनन्। सबै विदेशीलाई ल्याएर यिनीहरूले काम दिन्छन्। सबै विदेशीले महिनामा 50 देखि 60 हजार रुपियाँ यिनीहरू विदेशीलाई विदेशबाट पैसा पठाउँछन् अनि हाम्रा युथहरूलाई चाहिँ लखटेर खाडी मुलुकमा पुर्याउँछन्। यस्तो खालको वातावरण यिनीहरूलाई क्रिएट गरेका छन्। तपाईँले रोजगारी माग्न जानुभयो भने तिमीहरू हातमा स्किलै छैन भन्छ। यो चाहिँ अब नटबल्टु कस्ने टावर बनाउनुको लागि चाइनाबाट मान्छे ल्याउनु जरुरी छैन, इन्डियाबाट मान्छे ल्याउनु जरुरी छैन। प्रत्येक देशमा तपाईँ जानुभएको छ, विदेश घुम्नुभएको छ, युरोप जानुहोस्, राम्रा मुलुकहरूमा पहिलो अधिकार, श्रमको पहिलो अधिकार भनेको त्यहाँको युवालाई, त्यहाँको नागरिकलाई हुने गर्छ। हामीकोमा सबैभन्दा अधिकारमा तल तपाईँले रोजगारी गर्छु भन्दाखेरि पनि पाउने स्थिति छैन। यसरी ब्रह्मलुट गरिरहेको स्थिति छ। यो ठुलो, यति ठुल्ठुलो प्रोजेक्टहरूमा बाहिरका मान्छे ल्याउँदाखेरि भोलि मेन्टेनेन्समा फेरि यिनीहरूले फाइल मिलाएर पैसा खाने गर्छ। प्रत्येक पटक धोएर सिद्ध्याएर तपाईँको पुरै तन्दाम टाट पल्टिने स्थितिमा पुर्याइराखेका छन्। अब हामी जागरुक हुन आवश्यक छ। तपाईँको घरबार कसले बिगार्यो, तपाईँको समुदाय कसले बिगार्यो, तपाईँको समुदाय विघटन कसले गराइरह्यो भने राज्यको यस्तै खालको भ्रष्टाचारी नीति र पोलिसीले गर्दा विघटन भइराखेको छ। हामी यसमा जागरुक हुन जरुरी छ। म सम्पूर्ण युवाहरूलाई यसमा जागरुक हुनुको लागि हार्दिक आह्वान गर्छु र यो ट्याक्स, एनसेलको ट्याक्सलाई पनि फिर्ता ल्याउनुको लागि हामी चुनौती दिन चाहन्छौँ। यो सरकारलाई यदि उसँग त्यस्तो खालको तागत र बल छ भने उसले यो ल्याउनुपर्छ। सामान्य नागरिकमाथि कर थुपार्ने तर एउटा लुट मचाउने कम्पनीलाई छुट दिने कुराको हामी सदा विरोध गर्नेछौँ। हाम्रो ब्रह्मबुद्धले भएसम्म विरोध गर्नेछौँ। यति भन्दै मेरा आफ्ना कुराहरू टुङ्ग्याउँछु। म पछि आउने वक्ताले अझ योभन्दा धेरै कुराहरू, कानुन प्रोसेसका कुराहरू यहाँहरू समक्ष राख्नुहुनेछ। हार्दिक धन्यवाद, नमस्कार।
सुमनजी धन्यवाद छ। म चाहिँ सुन्नै आएको हो। एउटा साह्रै लोभलाग्दो नारा मैले देखेँ, टेलिकम, नेपाल टेलिकम बचाऊ भनेर नारा देखेँ। अनि आयोजक साथीहरूले पनि मलाई त यस्तो कार्यक्रम छ भन्नुभयो। मलाई के लाग्यो भने यो वास्तवमा यसमा त आएर सुन्नै पर्छ भन्ने जस्तो लागेर म सुन्न आएको थिएँ। बोल्न मौका दिनुभयो, धन्यवाद छ। हामी उपभोक्ताहरू, नेपाली उपभोक्ताहरू बजार गयौँ भने, दुध किन्न बजार गयौँ भने डिडिसी पाएसम्म अरू लिँदैनौँ। सिम किन्न गयौँ भने नेपाल टेलिकम पाएसम्म अरू लिँदैनौँ। यसको पछाडि ठुलो राज छ, किनभने आफूलाई आफूले माया गर्दैछौँ हामीले। तर अलि पछिल्लो अवधिमा हेरौँ, अब कसैले बोलिदियो हुन्थ्यो, हामी मात्रै किन बोल्ने, हामी उपभोक्ता अधिकार कर्मी जसलाई सिम चाहिएको छ मात्रै किन बोल्ने भन्ने लागिरहेको थियो। बल्ल नागरिक अभियानका साथीहरूलाई घैँटामा घाम लागेछ, धन्यवाद छ। अलिकति अगाडिदेखि नै हामीले बोल्दै आएको कुरा उहाँहरूले बोल्न थाल्नु भएको छ। अब मलाई किन आएको यहाँ भन्दाखेरि कतै यो फेरि राजनीतिक अर्को पटाक्षेप हुन्छ कि, राजनीतिक रूपले लिन्छ कि भन्ने डरले आएको हो। यसमा के छ भने यहाँ नेपाल टेलिकमलाई अहिले विभिन्न कोणबाट धराशायी पार्नलाई खोजिँदैछ। पहिला पहिला त्यहीँभित्र कर्मचारी साथीहरू बोल्नुहुन्थ्यो, अहिले त्यो कोप बाँध्न पर्ने डरले त्यहाँका साथीहरू पनि मोसो दौडे जस्तो गरेर दौडिन थाल्नु भएको छ। पहिला पहिला त्यो केही केही यस्तो समस्या पऱ्यो भने के छ भने उहाँहरू ल यस्तो भयो, यस्तो नराम्रो, यस्तो राम्रो, नेपाल टेलिकमको कर्मचारीहरू बोल्नुहुन्थ्यो। अहिले उहाँहरूलाई पनि बुढा के छ भने अब यो शहीद बनाउने त्यहीँभित्र आन्तरिक शहीद बनाउने डरले बोल्नुहुन्न। अब स्वाभाविक रूपले भोलि हामी के उपभोक्ताले किन्ने टेक्नोलोजी हो। टेक्नोलोजी कसले किन्दै बढी उ गर्दैछ भन्दाखेरि अरू प्रतिस्पर्धी कम्पनीले जानी जानी नेपाल टेलिकमलाई टेक्नोलोजीमा अल्झाउँदैछ। जस्तो अहिले 4Gमा गइसक्यो, अर्को 4Gमा आएकै छैन। हाल्नलाई अनेक ह्यासल गरेर राखिरहेछ, कहिले कतै फाइल पुऱ्याइदिएछ, कहिले कतै फाइल पुऱ्याइदिएछ, जानी जानी त्यसलाई गर्न दिएको छैन। अब नेपाली उपभोक्तालाई माया गरेर पनि उता टेक्नोलोजी किन्ने हो, त्यही पैसामा बढी राम्रो टेक्नोलोजी पाउँछ भने अर्को गाई किन्नुपर्छ। त्यस्तो खाले गोलचक्करमा घुमाएर त्यहाँ गलत कामहरू हुँदैछन्। मेरो ख्यालमा भन्नुहुन्छ भने यो अहिले के भइरहेछ भने अहिले नेपाल टेलिकम हेर्दाखेरि त्यो फर्सी जस्तो कुहिया फर्सी जस्तो भएको छ, बाहिर सुनौलो देखिने, भित्रपट्टि हेर्ने बित्तिकै के छ भने कुहिएको अवस्था देखिने अवस्थामा पुगिसकेको छ। मलाई लोभ किन लाग्यो भने नेपाली टेलिकम जोगाउँ भनेर नारा लाग्ने बित्तिकै म पनि सँगै गएर सुन्छु, म पनि सँगै गएर बस्छु भन्ने लाग्यो। म आह्वान गर्न चाहेँ, नेपाल टेलिकम धराशायीबाट बचाउनु प्रत्येक नागरिकको दायित्व हो, कर्तव्य हो, विशेष गरी सबै प्रत्येक मिडियाकर्मीको दायित्व हो। के भनौँ, यो विदेशी कम्पनीले नाफा गर्ने आदि इत्यादि यो कार्पेटिङ गर्न दिउँ, जे जे हुन्छ हुन्छ त्यसलाई नाफा गर्न दिउँ भनेर भनौँ, नभए नेपालको टेलिकमलाई जोगाउनु प्रत्येक नेपाली नागरिकको चाहिँ कर्तव्य हो। म मिडियाकर्मीहरूलाई आह्वान गर्न चाहेँ, त्यहाँ खोज्दाखेरि धेरै कुरा छ, यतिसम्म छ कि धेरै धेरै कुराहरूमध्येमा एउटा मात्रै कुरा भने तपाईँहरूलाई, अब धेरै कुरा त म अब अहिले म फेरि इन हाउसमा छलफल गर्न सक्ने मान्छे हो, बाहिरतिर म बोल्ने त्यति मान्छे होइन। एउटा नेपालदेखि बाहिर दुनियाँभरि 1 सेकेन्ड बराबर 1 पल्स मानिन्छ। नेपाल यस्तो देश हो 10 सेकेन्ड बराबर 1 पल्स मानिन्छ। धेरै वर्ष पहिला त 3 मिनटसम्मको एउटा पल्स मानिन्थ्यो। मैले 1 सेकेन्डको कुरा गरेँ भने अरू देशहरूमा 1 सेकेन्ड बराबरको मात्रै पैसा तिर्नु पर्थ्यो। अहिले चाहिँ मैले 3 सेकेन्ड कुरा गरेँ भने 10 सेकेन्डको पैसा तिरिरहेको छु म उपभोक्ताले। कसैले कुरा गर्ने जाँगर छैन। यति साह्रो लुट छ कि 11 सेकेन्ड कुरा गरेँ भने यो 20 सेकेन्ड बराबरको पैसा मैले तिरिरहेको छु, उपभोक्ताले पैसा तिरिरहेको छ। यति ठुलो बर्मलुट छ। किन नाफा भइरहेछ टेलिकममा, किन नाफा यो नेपाल टेलिकमले किन नाफा गरिरहेछ भन्ने छ। अझ डाटा प्याकको कुरा गर्नुहुन्छ त सबभन्दा एनसेलले नाफा कहाँबाट कमायो होला, यति लामो नाफा कहाँबाट कमायो होला भन्ने भने डाटा प्याकबाट हो। सुरुमा डाटा दिँदाखेरि साह्रै सस्तो छ, त्यहाँभन्दा पछाडिको एनालिसिस गरेर हेर्नुहोस् लुटै बर्मलुटै देख्नुहुन्छ। करौदा करौदाको त हामी त भुइँ मान्छेहरू, हाम्रो त कसैको कुरा पनि सुन्दैन। नेपाली जनताबाट खोल्तीमा मोबाइल हालिदिएर चुइँ चुइँ त्यो क्या के छ भने त्यो करेन्टले रगत ताने जस्तो गरेर तान्ने अवस्था छ। खोल्तीमा मोबाइल छ तर म आर्थिक रूपले कति लुटिया छु भन्ने कुनै उपभोक्तालाई थाहा छैन। यस्ता त हजारौँ टुल्सहरू हामीले उपभोक्तालाई कराउँदै आइरहेछौँ। म यति मात्रै भन्न चाहेँ, पहिला त नेपाल टेलिकमका कर्मचारीहरू पनि यो के छ टेलिकम बचाउ आन्दोलन लाग्नु पर्यो। अब को राजा छ को महाराजा छ हेर्नु भएन र हामी नागरिकहरू पनि त्यसमा पछि लाग्नु पर्यो। र नेपाल सरकारलाई के आह्वान गर्न चाहेँ भने टेलिकम धराशायी भयो भने सबभन्दा जिम्मेवार तिमी शासकहरू हुनेछौ। त्यस हुनाले तिमीले बरु मौकैमा छानबिन समिति हामीले प्रश्न भाषामा भनेका छौँ, यहाँ त लेख्नु भएको छैन साथीहरूले। हामीले के भनेका छौँ भन्दा जाँचबुझ आयोग ऐनको तहतबाट एउटा उच्चस्तरीय जाँचबुझ आयोग के अवस्था हो त? किनभने एउटाले 4G तयार गर्ने 5Gमा गइसक्ने, एउटा 4G पनि नराख्ने गर्दाखेरि केही गडबडी भइसकेको छ। त्यो गडबडी के हो भनेर छानबिन गर्नलाई जाँचबुझ आयोग गठन गर भनेर भनिरहेको छौँ। म तपाईँहरू मार्फत पनि के निवेदन गर्न चाहेँ भने यो जाँचबुझ आयोग ऐनको तहतबाट यो विषयमा जाँचबुझ आयोग गठन गर, यदि तिमी जिम्मेवार छौ भने भन्ने आह्वान गर्न चाहेँ। र मेरो कुरा तपाईँहरूले सुन्नुभएको धन्यवाद छ। म पनि सुन्नै आएको मान्छे हो, त्यति साह्रै यो खालि एउटा नाराको लागि, यो कहिले कहिले नाराको पछाडि लाग्ने हो म चाहिँ, विशेष गरी यो नेपाल टेलिकम जोगाउँ भन्ने नाराको लागि साथ दिन आएको अवस्था हो। मेरो कुरा सुन्नुभएको धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।